नमस्कार सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ यहाँहरूलाई। 16औँ योजनामा शिक्षा सम्बन्धी परिमाणात्मक लक्ष्यहरू बिर्सेको बिर्सै गरेर हैरानी खेप्नु भएको छ। लाउनुहोस्, अब सम्झौँ सजिलो तरिकाले है त। ल सुरु गरौँ साथीहरू। ल 16औँ योजना, 16औँ योजना 2081-82बाट 81-82बाट 2085-86 सम्म छ रहेको छ। नेपालमा 10वटा पञ्चवर्षीय योजना, 5वटा त्रिवर्षीय योजना सम्पन्न भएर अहिले 16औँ योजना चलिरहेको छ, तपाईहरुलाई थाहा छँदैछ है त। अहिले तपाईहरुलाई सोध्ने भनेको 85-86 सम्मको लक्ष्य 16औँ योजनाले के राखेको छ भनेर क्वेसन सोध्छ। त्यसमा तपाईहरुलाई शिक्षा र सिप विकाससँग सम्बन्धित परिमाणात्मक लक्ष्य जुन डाटाहरू हुन्छ नि, त्यो घोक्न हामीलाई गाह्रो लागिरहेको हुन्छ। त्यसलाई कसरी सजिलै तरिकाले सम्झने त्यो तपाईहरुलाई म जानकारी गराउँछु है त। ल लेख्नुहोस्, अ आ इ। अब सजिलो तरिकाले सम्झौँ। परिमाणात्मक लक्ष्य भनेको 85-86 को लक्ष्य, 85-86 को लक्ष्य 16औँ योजनाले के राखेको छ भन्ने सन्दर्भमा एक नम्बरमा लेख्नुहोस् अ आ इ र सिप प्रमाणीकरण, सिप प्रमाणीकरण भनेर लेख्नुहोस्। अ आ इ त सबैलाई आउँछ हैन, अ आ इ त सबैलाई आउँछ। अ भनेको अनुभव सहित, आ भनेको आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर, इ भनेको इन्टरनेट र सिप प्रमाणीकरण। यो चारवटा चिज 100 100 100 100 पुर्याउने। अ आ इ र सी, अ आ इ सी 100 पुर्याउने। कति पुर्याउने? 100 पुर्याउने लक्ष्य छ। यो के भन्छ यो केटो भनेर भन्नु होला। यो अ भनेको अनुभव सहित, प्रारम्भिक बाल विकास र शिक्षाको अनुभव सहित कक्षा 1मा भर्ना हुने बालबालिका 100% पुर्याउने। अब लेख्नुहोस् अ आ इ सी 100, अ आ इ सी 100, सम्झिनुभयो? अ आ इ सी 100। ल त्यसो भएदेखि जिन्दगानीमा के सम्झनु पर्यो त भन्दा प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षाको अनुभव सहित, प्रारम्भिक बाल विकास र शिक्षाको अनुभव सहित कति कक्षामा? कक्षा 1मा, कक्षा 1मा भर्ना हुने बालबालिका, कक्षा 1मा भर्ना हुने बालबालिका कहिलेसम्मको लक्ष्य? 2085-86 को लक्ष्य, आर्थिक वर्ष 2085-86 को लक्ष्य कति राखेको रहेछ? 100। याद आयो? अ को 100, 100% पुर्याउने लक्ष्य, सबैलाई अनुभवसहित बालबालिकालाई चाहिँ कक्षा 1मा भर्ना गराउने भनेको एउटा कुरा सम्झनामा आयो। आ भनेको आधारभूत तह, कति कक्षा आधारभूत तह भनेको अहिले कक्षा 1 देखि 8 सम्म पुरा गर्ने दर है, उमेर समूहको आधारमा पुरा गर्ने दर। आधारभूत तह, अ पछि आ को पालो आयो। आधारभूत तह, आधारभूत तह कति कक्षा? कक्षा 1-8, कक्षा 1 देखि 8 के गर्ने दर? पुरा गर्ने दर। आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर कति पर्सेन्ट? 100%। यो पनि सकियो। अब कसको पालो आयो? ई को। ई भनेको के? इन्टरनेट। इन्टरनेट शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका विद्यालयको सङ्ख्या। ई भनेको के? इन्टरनेटको पहुँच भएका, इन्टरनेटको के भएका? पहुँच भएका विद्यालय सङ्ख्या। इन्टरनेटको पहुँच भएका के? विद्यालय सङ्ख्या, विद्यालय त्यो पनि कति पर्सेन्ट पुर्याउने? 100%, 100%। र सिप र प्रमाणीकरण हैन, वार्षिक सिप र प्रमाणीकरण यो चाहिँ प्रति हजारमा 100 सङ्ख्या पुर्याउने, यो चाहिँ पर्सेन्ट होइन, 100 प्रति हजारमा 100 प्रति हजारमा 100। ल अ आ इ सी, अ आ इ सी 100 100 100 100। सक्यो साथीहरू? के छ यहाँ? अ आ इ सी 100 100 100 100। याद हुन्छ? याद हुन्छ? अ आ इ सी 100 100 100 100 है, यसरी याद गर्नुहोला। ठिक छ। अब बराबरी सङ्ख्या भएका दुईवटा बराबरी परिमाणात्मक लक्ष्य भएका दुईटा कुरा माग सम्झनु पर्यो। माघ, माघ 5 5, माघ, माघ होइन माघ, मा भनेको के? माध्यमिक तह कक्षा 12 पुरा गर्ने दर अथवा पुग्ने दर, त्यो चाहिँ कति पर्सेन्ट पुर्याउने लक्ष्य राखेको छ? 55%। र गणित विषयमा कक्षा 8 को गणित विषयमा न्यूनतम सिकाइ क्षमता हासिल। अब यसरी सम्झे पनि हुन्छ। गणित म्याथ हिसाब, हिसाब भनेको बराबरी बनाउनुपर्छ, हिसाब र किताब मिस्टेक भयो भने बर्बाद हुन्छ। त्यसैले गणित विषयमा कक्षा 8मा न्यूनतम क्षमता हासिल गर्ने विद्यार्थी। ल अर्को एउटा लेख्नुहोस् जिन्दगानीमा, एउटा ट्रिक सकियो, अ आ इ सी 100 100 100 100। र अर्को कुरा आउँछ बराबरी सङ्ख्या भएका माघ र माघ, कति माघ? 55 माघ। ल मा भनेको मा पनि 55, ग पनि 55। यो के भनेको भन्ने कुरा गरौँ। माध्यमिक तह 12 पुरा गर्ने दर है, के भनेको यो? माध्यमिक तह कक्षा 12, कक्षा 12 पुग्ने दर, विद्यार्थीहरू कक्षा 12 पुग्ने दर कति पर्सेन्ट? 55% पुर्याउने भनेको छ हैन। भने अर्को ग, ग भनेको कक्षा 8 को गणित विषयमा, कुन विषयमा? गणित विषयमा। हिसाब त जहिले पनि क्लियर बनाउनु पर्छ, बराबरी बनाउनु पर्छ। न्यूनतम सिकाइ हासिल गर्ने विद्यार्थी, न्यूनतम सिकाइ हासिल गर्ने विद्यार्थी, न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी कति पर्सेन्ट पुर्याउने त? गणित हिसाब भन्ने कुरा जहिले पनि बराबरी बनाउनु पर्छ, हिसाब क्लियर पार्न पर्छ। यसरी सम्झे पनि भयो। यो दुईवटा कुरा 55 55 याद भयो। दुईवटा चिज 55 55 बनाउने। अब यसैसँग सम्झने एउटा अङ्ग्रेजीको पनि सम्झने। कक्षा 8मा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी हाम्रो चाहिँ अङ्ग्रेजीमा कति पर्सेन्ट पुर्याउने लक्ष्य राखेको छ? 85-86 को लक्ष्य, 85-86 को लक्ष्य भनेर भन्ने हो भने त्यो पनि हेरिदिइहालौँ। अङ्ग्रेजी त विद्यार्थीहरूलाई आउँदै आउँदैन, आउँदै आउँदैन भनेपछि 58 सम्झिनुहोस्। यसैमा कक्षा 8कै गणित विषयमा यहाँ लेखियो भने अङ्ग्रेजी विषयमा कति छ त भन्ने पनि हेरौँ। अङ्ग्रेजी विषयको चाहिँ कक्षा 8मा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी कति त? अङ्ग्रेजी त विद्यार्थीलाई आउँदै आउँदैन, 58%। 58 आउँदै आउँदैन, 58 58 विद्यार्थीलाई आउँदै आउँदैन। ठिक छ। नेपाली चाहिँ फेरि सबैले जान्छन् नि त, त्यसरी नेपालीको चाहिँ कति छ त? नेपालीको चाहिँ सबभन्दा धेरै, नेपालीको चाहिँ 70 वर्षसम्म पनि जान्छन्। नेपाली विषयको चाहिँ सबैभन्दा धेरै कति पर्सेन्ट? 70%। न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी 70% पुर्याउने लक्ष्य छ। गणित हिसाब बराबरी बनाउनुपर्छ, त्यसैले 55। अर्को के बनाउनु पर्ने रहेछ हाम्रो? अङ्ग्रेजी आउँदै आउँदैन विद्यार्थीलाई 58, नेपाली सबैलाई आउँछ 70 है, नेपाली सबैलाई आउँछ 70। अब विज्ञान विषयको कति छ भनेर कुराकानी गर्नुभयो भने प्रावि 30 र 60, प्रावि 30 र 60 सम्झिनुहोस्। प्रावि भने के? उच्च शिक्षामा प्राविधिक विषयमा विद्यार्थी र विज्ञान विषयको सिकाइ उपलब्धिसँग एउटा तारतम्यता छ, त्यसलाई भन्नु प्रावि। प्रावि 30 र 60 कति? पाबी 30 र 60 यो भने के? प्राविधिक विषयमा, उच्च शिक्षामा प्राविधिक विषयमा विद्यार्थी 30% पुर्याउने र विज्ञान विषयको उपलब्धि 60% पुर्याउने। के भन्छ यो केटो भन्नु होला होइन? उच्च शिक्षामा प्राविधिक विषयमा विद्यार्थी, प्राविधिक विषयमा विद्यार्थी, प्राविधिक विषयमा विद्यार्थी कति पर्सेन्ट पुर्याउने लक्ष्य राखेको छ जिन्दगानीमा भन्न भन्दा 30% पुर्याउने लक्ष्य राखेको छ भने त्यसै गरी ऊ त्यहाँ माथि हामीले भनेको जस्तै कक्षा 8मा न्यूनतम सिकाइ स्तर, न्यूनतम सिकाइ स्तर, न्यूनतम सिकाइ क्षमता स्तर, न्यूनतम सिकाइ क्षमता स्तर हैन, क्षमता स्तर पुरा गर्ने विद्यार्थी कति पर्सेन्ट पुर्याउने लक्ष्य राखेको छ त भन्दा 30 र 60 हैन, ठ्याक्क 60% हो। त्यसैले समग्रमा के बुझ्नु पर्यो तपाईहरुले भन्नुहोस् त? म्याथको 55 रहेछ हैन, साइन्सको 60 रहेछ, साइन्सको 60 रहेछ, इङ्ग्लिस विद्यार्थीलाई आउँदै आउँदैन रहेछ 58 रहेछ, नेपाली सबैलाई आउँदो रहेछ 70 रहेछ। अथवा सर्टकटमा ME M math English SN, MESN भनेर सम्झे पनि हुन्छ। म्याथको 55, इङ्ग्लिसको 58, साइन्सको 60, नेपालीको 70, MESN भनेर याद गरे पनि हुन्छ। क्लियर छ कुरो? क्लियर छ? र उषा, अब एउटा बिचमा 5 5 आउने नम्बरहरू छ। उषा, उषा 5 5, अन्तिममा 5 5, उषाको नम्बर 5 5। उषा भने के? उच्च शिक्षामा कुल भर्ना दर। यो उषालाई चाहिँ हाम्रो दीर्घकालीन सोचले पनि 2100 सम्मको लक्ष्यले पनि त्यहाँ पनि राखेको छ 40 र 99 भनेर, त्यो कुरा पनि हामी गरौँ। उषा, उषा 25 र 95। अब एउटा ट्रिक है त, अब एउटा ट्रिक छ। उषा, उषा 25 र 95, यो दुईटा मिल्छ क्या, ठ्याक्क 25 र 95। ऊ भनेको उच्च शिक्षा, उच्च शिक्षामा के? कुल भर्ना दर 25 लेख्नुहोस्। उच्च शिक्षामा कुल भर्ना दर, उच्च शिक्षामा कुल भर्ना दर, क्या भर्ना दर? कुल भर्ना दर कति पुर्याउने लक्ष्य छ? हाम्रो 85-86 सम्मको लक्ष्य कति छ? अब एउटा दीर्घकालीन 2100को लक्ष्य पनि सम्झिनुहोस्, 2100को लक्ष्य पनि छ यहाँ, यो पनि सम्झिनुपर्छ यहाँ। उच्च शिक्षामा कुल भर्ना दर कति? 25। अब कति पुर्याउने लक्ष्य राखेको छ दीर्घकालीन सोचले 2100 सम्ममा? 40, सम्झिनुहोस् है। र अर्को साक्षरता दर, साक्षरता दर सोधिसकेको क्वेसन हो यो, 95%। अब 2100 सम्मको लक्ष्य कति छ? 99%। सकियो। अब परिमाणात्मक लक्ष्य ध्वस्त भयो। अब कुनै समस्या छ तपाईहरुलाई? उच्च शिक्षामा कुल भर्ना दर 25%, दीर्घकालीन सोचले 40% पुर्याउने लक्ष्य राखेको छ। साक्षरता दर 5 वर्ष वा सोभन्दा माथिको साक्षरता दर हो यो, हैन? 5 वर्ष प्लसको साक्षरता दर 95% पुर्याउने लक्ष्य, अब 99% हाम्रो दीर्घकालीन सोचमा राखिएको छ। सकियो। के भनेर सम्झिनु ल भने सरसर्ती म तपाईँहरूलाई रिभिजन गराउँछु अब, है त। ल, अब सबैले जानेको कुरा हो, अ आ इ त सबैले जानेको छ। अ आ इ, अ आ इ सी, चारवटा 100। अ भनेको अनुभवसहित कक्षा 1मा भर्ना हुने बालबालिका 100% पुर्याउने, आ आधारभूत तह पुरा गर्ने दर 100% पुर्याउने, इ इन्टरनेटको पहुँच भएका विद्यार्थी 100% पुर्याउने, सी प्रमाणीकरण त्यो पनि 100 प्रति हजारमा 100 पुर्याउने, सकियो। माग माध्यमिक तह कक्षा 12 पुरा गर्ने दर 55% पुर्याउने। अर्को ग बराबरी माग भनेर सम्झिनुहोस्, ग गणितको उपलब्धि 55% पुर्याउने, गणित भनेको बराबरी पुर्याउनुपर्छ जहिले पनि, त्यही भएर 55 सकियो। त्यसै गरी अङ्ग्रेजी विद्यार्थीलाई आउँदै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन 58, होइन? नेपाली सबैलाई आउँछ 70। यसलाई पनि यसरी विचार गर्न सकियो, एमइएसएन भनेर।
म्याथको 55, ई इङ्ग्लिस 58, एस साइन्स 60 र नेपाली 70। सम्झिनुभयो? ल, अब अर्को कुरा के भन्नुहोस्, यो कुरा तपाईँहरूलाई मैले 30 र 60, 30 र 60 को कुराकानी गरिहालेँ होइन। प्रावि 30 र 60, प्रा भनेको उच्च शिक्षामा प्राविधिक विषयमा विद्यार्थी र बी भनेको के रहेछ? विज्ञान विषयको उपलब्धि 60%, विज्ञान विषयको उपलब्धि 60% कक्षा 8मा भनेको छ। उषा 25 र 95, उषा 25 र 95, ऊ उच्च शिक्षामा कुल भर्ना दर 25% पुर्याउने, सा साक्षरता दर 95% पुर्याउने। ल, कस्तो लाग्यो साथीहरू? याद भयो होला तपाईँहरूलाई भन्ने मलाई लाग्छ। तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्। फेरि बाँकी कुरा अर्को भेटमा गरौँला। हस् त, नमस्कार।